गुड मर्निङ, नमस्ते साथीहरू, welcome back my vlog. हजुरहरू सन्चै हुनुहुन्छ र? हामी पनि ठिकै छौँ होइन। अनि अहिले चाहिँ घामसाम लागिरहेछ। म चाहिँ बिहानको टाइममा अनि आफ्नो काम कर्महरू सकेर चाहिँ होइन बसिरहेको छु। भिडियो सुरु गर्नु पऱ्यो भन्ने मुड आयो र आज स्टार्ट गरेको। अब के के गर्छु हेर्दै गर्नु होला। एकदम गर्मी थियो अनि अहिले चाहिँ खासै पानी परेको छ। अनि यत्तिको पानी पऱ्यो। अब यत्तिको पानी कन्टिन्यू 2 दिनसम्म परेदेखि मेरो रोपाइँ पनि चट्ट सकिन्थ्यो होइन साथीहरू। तर के गर्नु, पानी अचेल पर्न कन्जुस गरिरहेको छ के, घामले आकाशको पानी नै सुकाए जस्तो छ क्या होइन। अनि अहिले भर्खर चाहिँ परेको छ। अनि त्यही भएर म चाहिँ यहाँनिर भिजेर भिजेर मैले भाँडासाँडा माझेको थिइनँ, भाँडासाँडा माझेँ होइन। कस्तो मजा आउँछ क्या भिज्न। अनि चोराहरू चाहिँ बर्बाद हुन्छ। अनि आज चाहिँ म फेरि पनि त्यो आकाशदेखि आएको पानी चाहिँ मलाई एकदमै धेरै लोभ लाग्छ, माया लाग्छ होइन। धारामा पानी आउँदा आउँदै पनि आकाशदेखि आएपछि चाहिँ मलाई भिज्दै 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 काम गर्न मन लाग्छ। त्यही भएर चाहिँ म आज टक्कसँगले मेरो किचन ऱ्याकलाई पनि सफा गरौँ भनेर मैले चाहिँ थालको टुक्राहरू निकाल्दैछु। अस्ति नै पनि मैले खाली गरेको थिएँ, फेरि पनि मैला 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 भइसक्यो। अनि मेरो लोटाहरू कलसहरूको पनि बिजोग भइसक्यो। चलाइराख्दा त हो नि सफा हुने, अनि आफू चलाइँदैन होइन, आमा छोरालाई अब त्यति धेरै युज हुँदैन, त्यही भएर सबै फोहोर भएको छ। आज चाहिँ म टक्क लगाएर सफा गर्छु। मेरो छोराको एक्जाम चाहिँ अब 2 दिन पछाडिदेखि सुरु हुन्छ, त्यही भएर आज चाहिँ हाफ छुट्टी हुन लागेको छ। मेरो सानो पनि अब एकछिनमा आइपुग्छन्। यस्तो छ साथीहरू, मेरो सानोको एक्जाम मात्रै सकियोस् होइन, अनि रोपाइँ मात्रै गर्न पाउनु, म कहाँ कहाँ जान्छु भन्ने कुरा मलाई थाहा छ क्या। तर के गर्नु, यसपालि मेरो बिजोग होला जस्तो छ, रोप्न त अब हेरेको हेरै होला जस्तो छ। हाम्रो ठाउँमा चाहिँ फेरि जुन मेरो खेत छ, त्यहाँ हाम्रो खेत छ, त्यहाँनिर चाहिँ तपाईँलाई भनी पनि राखेको छु, पानीको एकदमै धेरै सर्टेज हुन्छ, खोलाको बलौटे माटो छ कि, अनि बालुवाहरूले गर्दाखेरि सबै त्यो पानी सोसिहाल्छ। अनि सानोतिनो थोरैतिनो उनीहरूले पुग्दैन क्या। आज मेरो सरसफाइ, पानी झन् ठुलो आयो। अब मजाले पानी आएर रातभरि बाढी आइदिएदेखि ओ my God, भोलि म यस्तो मजाले भोलि या त पर्सितिर रोपाइँ गर्थेँ होइन। I hope आउँछ होला। त्यस पछाडि त कति आनन्द हुन्छ, छोराको पढाइमा पनि फोकस गर्न टाइम दिन पाइन्छ। अनि मैले चाहिँ मेरो छोराको यो बबल गन बाबाले पठाइदिनु भएको, मेरो सानोलाई बबल गन यो सिस्टम जानेको थिइनँ मैले, के के फिट गराएर लिएर आएको छु। ओ यस्तो खतरा हुन्छ। फेरि बबल चाहिँ आफैले बनाउनु पर्ने रहेछ कि, मैले स्याम्पू हालेर बनाइदिएको छु। छोरा स्कुलदेखि आउँदाखेरि वाउ यस्तो रमाइलो हुँदो रहेछ। यस्तोमा नि अब एकपल्ट ल वाउ। मेरो भिडियो हेर्ने बच्चाहरूले फेरि झगडा गर्नुहुन्छ हौ धेरै, यसको प्रचार प्रसार नगरौँला नि यार। सानोमा हामीलाई यस्तोले ट्वाक ट्वाक फुटाउँथ्यौँ कि, फेरि बच्चाहरू झगडा गरेर मलाई पनि त्यस्तै, मलाई पनि त्यस्तै। अस्ति मैले खै कुन कसको पो भ्लग हेर्दै थिएँ, भ्लग नै हेर्दै थिएँ, अनि बच्चाको खेलाउनु देखेर वा कस्तो दामी नि, कहाँ पाइन्छ, मलाई किनिदिनु न भन्दै मेरो छोराले भन्दै थियो। त्यही कुरा याद आउँछ क्या। बच्चा भएपछि चाहिँ केयरफुल हुनुपर्छ साथीहरू, नभए बिजोग हुन्छ। उनीहरूले जे भन्यो त्यही किनिदिनु पनि हुँदैन, फेरि त्यसको महत्त्व थाहा हुँदैन। जे भन्यो त्यही किनिदियो भने बच्चाहरूले त्यसको महत्त्व थाहा पाउँदैनन् होइन, महत्त्व थाहा पाउँदैनन्। ठिक्क आवश्यक सामानहरू रहर अलिअलि किनिदिनुपर्छ। अनि त्यही भएर देखाउनु हुँदैन बच्चाहरूलाई यस्तो यस्तो चिजहरू। मैले त यो बबल गनहरू यो के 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 त मैले देखेको त थिएँ, तर मैले छुन पाएको थिइनँ। छोराले मलाई सबै थोक सिकायो क्या। छोरा सँगसँगै आफू पनि खेल्न पाइन्छ, कस्तो मजा आउँछ। बचपनका याद आउँछ, याद त के आउनु, खेलाउन पाएको भए पो। मैले यो निकाल्न सकिनँ पुरा, यो यस्तो रनघन यस्तो बिजोग भयो साथीहरू, बसाइ हिँड्न आँटेको के म, त्यस्तै भन्ने बेला भयो। यहाँनिर टक्कै एकछिन भिज्न दिन्छु, पानी आइरहेछ मस्त।
अनि एक बाल्टी पानी लिएर यहाँनिर मस्त बसेर गर्छु। यो ठुलो ठुलो सानो झार धुनको लागि चाहिँ बाल्टीमा पानी लिएर मस्त पानी खेलाउँदै गर्न पाइयो भने मजा आउँछ। हिजो म एक दिन धान रोप्न गएको थिएँ होइन, अनि घाम पनि पुरा थियो। त्यस पछाडि एकछिनमा पानी पऱ्यो अरे नि, रोपी परेर रोपेको यो गाला त रातो भएको क्या, मेकअप फुल मेकअप गरेर जस्तो होइन, रातो भएको। एकछिनमा त पुरै कालो छाप बसिरहेको एकछिनमा होइन। भोलि बिहान उठ्दाखेरि त यो रातो भएको एरिया यो सब कालो भइरहेको छ। मेरो बिजोक छ, यताउति सबै कालो छ, बिजोक छ, बिजोक बिजोक बिजोक। पछि फेरि म चाहिँ कस्तो छु भने जाडो महिनामा पनि त्यति धेरै म स्किन केयर गर्दिनँ होइन। म अल्छी छु भन्नु कि नआएको भन्नु कि होइन, अनि केयर गर्दिनँ ल, त्यति साह्रो गोरी पनि हुन्न। अनि गर्मी महिनामा चाहिँ घामले केयर गर्दा पनि घामले डढाइहाल्छ, काली हुन्छु। ए मैले चाहिँ एक बाल्टिन पानी लगाएँ यो बिजोकमा, पानी जम्मा आँगनमा। यो सफा गर्न पनि पाएको छैन, पानी घरि आउँछ घरि के हुन्छ। अनि झार पनि जति उखालो त्यति आउँछ पानीले। फुलहरूको पनि पानी धेर भएर बिजोक भइरहेछ। अनि यो चाहिँ मेरो हिरो होन्डा हो होइन। यो भएन भने चाहिँ म जिन्दगीको यात्रा गर्न सक्दिनँ अहिले हाललाई नै चाहिँ। मेरो लाइफको इम्पोर्टेन्ट हिरो भनेको यही साइकल हो। मेरो ड्युटी पुरा गर्ने एकमात्र साधन, मेरो सहारा मेरो साइकल होइन। साथीहरू म चाहिँ अब सफा गर्छु ल, यसरी गफ गरेर पतर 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 बोलेर भएन, यसलाई म क्लिन गर्छु सब।
ओके।
बाबालाई के भन्छ भन्दै त लु यहाँदेखि राम्रोसँगले thank you बाबा।
Thank you भन्छु।
मजा आमा आमा, हालत, ओ my God.
Thank you बाबा भन्छु।
यता हेर, यता यता देखेर। ल मैले चाहिँ अब किचन ऱ्याक पनि टल्काइसकेँ कि सानो। अब चाहिँ म के गर्छु भने नि, यो सब सफा गर्छु। कति भयो युज नगर अनि राखो, अनि त्यत्तिकै फोहोर हुन्छ। अब यो यिनीहरू सब सफा गर्छु। हजुर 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 हजुर, ओ ओ ओ ओ my God, good good good. चिप्लेर लड्यो अन्त। न न न, हातले नदल, लडिन्छ चिप्लिन्छ है। ल यो नमाजेको धेरै भएको थियो, धेरै होइन 2-3 महिना भएको थियो। अब चलाइ नराखेको चाहिँ माझ्नु उँधो नै हुँदैन। आमामामामा, ए देऊ त सानो एकपल्ट, एकपल्ट देऊ त गिफ्ट।
म यहाँ चोपेर दिन्छु।
हस्
ए लिनु।
हस्, thank you baby. खै त आएन त। ओ my God, मलाई मजा आयो खेल्न कालो। जाउ जाउ फुटाउ।
हक्लाक्कै।
ल गर, अहिले बाबालाई फोन गरेर देखाउने हस्। अहिलेको अहिले कत्रो पानी आएको, अहिले हेर्नु न यहाँनिर घाम लाग्यो, टल्किसक्यो घाम। यहाँनिर बसेर मैले चाहिँ सब सफा गरेको। आमाम खोइ यता देखो, यता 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 हेर। Oh my God, oh my God, oh my God.
यो पढ्ने बेलामा भन्छु।
मेरो सानोले एक्जामको बेला पढ्न बिर्सिनै रहेछन्। तर मेरो छोरा ए छि, एकपल्ट भनिदेऊ त, खेल्ने टाइममा खेल्ने भन।
खेल्ने टाइममा खेल्ने, पढ्ने टाइममा पढ्ने।
फेरि खेल्ने मात्रै भन्यो भने के हुन्छ एक्जाममा?
अनि
हजुर हजुर,
स्कुलमा अनि म खेल्ने भन्दै गर्छ नि भनेर खेल्ने भन्यो।
अनि यी दाँत हल्लाउ त एकपल्ट, तिम्रो दाँत छि खै ए तिमीले यी खुस्क्याउने अहिले काकी आमाको गएर दाँत खुस्काउने।
म खुस्काउन।
हस् हस्।
अहिले।
मैं तो दीवानी।
छोरी मान्छेलाई घरमा बसेर के काम गरिस् भनेर भन्छन् नि मान्छेले। छोरी मान्छेको काम कहिले पनि सकिँदैन। सरसफाइ कसले गर्छ होइन?
सरसफाइ त मैले गर्छु।
गर्छौ तिमी त सबैभन्दा सरसफाइको राजा। आ हामी कहाँ बस्यौँ ल,
होइन, अब गर्ने हो यो।
वाउ। अनि सरसफाइ पनि भ्याउनु पऱ्यो, खाना पकाउनु पनि भ्याउनु पऱ्यो, नानी हेर्न भ्याउनु पऱ्यो, छोराछोरीलाई खाजा खुवाउन, मेला पात पनि हुन्छ नि त कतिको त होइन। हामीलाई ए ए नो नो नो। अनि अझ ड्युटी हुने, आफ्नो ड्युटी पुरा गर्नु पऱ्यो, कति हुन्छ। त्यही भएर मैले चाहिँ यो लिएर मिलाएर सकेँ। अब यहाँ टक्क लाएर म लाउँछु। यो छ हालत मेरो सानोको। फोहोर बनाउन मात्रै जानेको छ, फोहोर बनाउन।
कसलाई फोहोर बनाउन भनेको?
मेरो राजालाई।
तपाईँलाई नै अहिले फोहोर गराइदिन्छ।
यहाँ भन्दा तिमीले फोहोर गराउने ठाउँ त छैन नि त मलाई।
अझै फोहोर। आज भोलि आँपको फिल्मतिर हुन्छ, आँप खाएर पेट भरिन्छ। अनि कता हिँड्छौँ हामी बोलाएर रक्सी खाएर, क्युटी भएर तिमी क्युटी भएर, कट्टु फेरेको हेरे, कट्टु छेरेको छेरे, कट्टु छेरेको छेरे। बाबा, I love you. म खाइसकेँ, म खाइसकेँ, म खाइसकेँ।
टाकन टुकुन खोइ, टाकन टुकुन टाकन टुकुन खाइसक्नु न त।
ल ल, त्यो प्लास्टिक चाहिँ कहाँ फाल्यो?
साना सानो त यता हेर, गाजली गाजली भएर।
गाजल त खाइसकेको थियो।
छाना के हो त्यो? के हो?
पानी खोलिदेऊ नि त खानु।
निनु अघि भर्खर खाएको निनु खोल्न आउँछ तिमीलाई? खोल्न सक्छिन् कि सक्दिनन्? ल ल तान नाइ अरे, ल ल तान्नु नतान्ने दादा तानिदिनुहोस्। ए लाल दादा तानिदिनु।
छोड्नु, आ छोड्नु।
खुट्टाले त नै
खुट्टाले हुन्छ त।
कस्तो दादा नि, आफै खाऊ। बाटी चोरी
अस्ति
बसिरहेको छ त कस।
अघि खुसी गऱ्यो, अर्को लुगा फेर्दै
आऊ
अनि अस्ति मैले नि यो खुट्टा कसको भनेर देखाइदिँदा नि हाँस्थिन्।
खुट्टा।
फेरि देखाइदेऊ नि त।
पनि
दादा खोइ, एलाल एलाल खोइ, एलाल खोइ, आर्यन दादा
खुट्टा कसको?
खुट्टा कसको, खुट्टा कसको अरे?
ल जाएर
ए यहाँ हेर न, यो खुट्टा देखाएको। ल खुट्टी हलाइ हलाइ, खुट्टी हलाइ हलाइ, खुट्टी हलाइ हलाइ, ल फेरि खुट्टी हलाइ हलाइ छिटो।
ए देखाउँदै।
नानु आँखा झिम्काइदेऊ।
मेरो सानोको खुट्टी आँखा खोइ, सानोको आँखा झिम्काइदेऊ, आँखा खोइ, आँखा झिम्काइदिनु ल छिटो छिटो, नक्कल पार्दिनु।
झुम्के अघि
टाकान टुकुन टाकान टुकुन टाकान टुकुन, ल टाकान टुकुन खोइ, टाकान टुकुन टाकान टुकुन,
मम्मीलाई गिलो रोटी बनाइदिनु न त एउटा।
आइट आइट, आ टका टका टका।
होइन।
काटेको हात देखिरहेको छ, काटेको काटेको देखो, काटेको।
हेलो साथीहरू, मेरोमा चाहिँ हेर्नु चटपटे बनाउँदै हुनुहुन्छ। म कहिले बनाइसक्नुहुन्छ चटपटे? यति स्लोली गरेर भोलि बिहान थोरै दिनु है त। के हो मा?
भुजिया हो।
ए थोरै दिनु हातमा। मुरे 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 चाहिँ बरु दिनु है।
सबै हाल्नु है, मुरे सबै।
मामा।
निन्द्राले यहाँ झगडा गर्दै टाउको लाग्दै।
मेरो मुसो चाहिँ यता हिँड्दैछन्। ओ मुसो, के छ मुसो? बर्खायामको खेतबारी यस्तो छ, दर्याम दर्याम, खुट्टा पनि नगाडिने। तिमीलाई चाहिँ जहाँ जहाँ पनि यो पड्काउने टिप्नुपर्छ छोरा। तर हावा चाहिँ राम्रो चलेको छ। अघि घाम लाग्यो, फेरि पानी पऱ्यो, फेरि घाम लाग्यो, ए दिमाग खराब यो। कि त गट्टङ टङ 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 पानी परिदिनु नि हौ, धान रोपेपछि आनन्द हुन्थ्यो। आऊ न कालु। यस्तो छ है साथीहरू मौसम। अनि मेरो छोरालाई साइकल सिकाउँदै सिकाउँदै हामी चाहिँ लागेको खुल्ला ठाउँतिर। यो पछाडितिर खोला छ, यता बाटो, यहाँनिर यस्तो बाटो छ होइन। मेरो सानोले चाहिँ साइकल कुदाउनु प्र्याक्टिस गर्दैछन्। अनि सानोको यो नाना चाहिँ एकदम फेभरेट भएको छ, 17 नम्बरे खेलाडी लुगा होइन सानो। कति सानो भइसक्यो, भोटो जत्रै भइसक्यो। एक वर्ष जतिको हुँदाखेरि ल्याइदिएको कपडा मैले त खन्काइदिइसकेको थिएँ होइन। त्यही लाउने त्यही लाउने त्यही लाउने भनेर झगडा गरेर निकाल्दै त्यही लगाएको लगाई लगाएको लगाई, अघि लुकाइदिन्छु फेरि निकालेर लगाउँछ। छोटो न छोटो भइसक्यो। अनि अरू किनिदिँदा हुँदैन अरे, उसलाई त्यही कलर यही सेम चाहियो अरे। अब त्यो भेट्न गाह्रो हुन्छ। अनि यही लुगा लगाएर हिँडेको हिँडेको छु। ब्लाउज जस्तो भएको छ, हाफ प्यान्ट चाहिँ लामो, ड्रेस चाहिँ छोटो। अनि यस्तै छ। हामी चाहिँ अनि हिँडेको साथीहरू, हावा खाँदै खाँदै, शीतल खाँदै खाँदै, अलिअलि घाम पनि खाँदै खाँदै। अस्तिको रोपाइले मेरो पुरै अनुहारको यो उतो नै चेन्ज भएको छ कलर, पुरै ब्ल्याक भएको छु म चाहिँ होइन। ब्राउन हो कि ब्ल्याक हो। यता हो बाबा बाटो, यहाँ हेर्नु न, यस्तो टिलिक्क परेको मौसम, आकाशको छेउ। म कुदाम, म कुदाम।
एउटा हात गलो।
अनि मेरो छोराको चाहिँ मैले अघि दाँत फुस्काइदिनलाई लगेको थिएँ, भरे घरमा मान्छे नै हुनुहुन्न रहेछ। अनि सबैजना दिउँसोको टाइममा रेस्ट गर्नुहुन्छ। अनि सबै रेस्ट, आइया बाबा रेस्ट गरिराख्नु भएको रहेछ। अनि तिमीले त मलाई अनि साइकलले अनि पक्राकै हानिदेऊ त यार, यसो नगर न,
लाग्यो।
जोगाउनु पर्छ है, अनि त्यो एक्सिडेन्ट हुन्छ नि।
हात गलो।
हात गलो। साइकल यहाँनिर साइडमा लगाउँदा बिचमा रोक्दाखेरि नि आउँदैन केही स्कुटी सिस्कुटी। त्यहाँ राख। यहाँनिर च्याउहरू छ कि हेर न, कालुङ्गे च्याउ छ कि हेरौँ न। भरे सर्प चाहिँ रहेछ भने छैन फेरि बिजोग। पहिला पहिला यस्तोमा च्याउ हुन्थ्यो अरे हौ। यहाँ हेर्नु न, यतापट्टि खोला छ, अनि बिचमा चाहिँ यस्तो खालको चौरी छ, काँसघारी। ए हावा आयो आर्यल, यता हेर न। ए हावा आयो, एहु कस्तो आनन्दको हावा। अँ उता जानु मिल्दैन, त खाल्टो पो छ त, काँडै काँडा छ। यसरी खोलामा आउँदाखेरि खुसी लागेछ। शीतलमा कस्तो फिल भएको छ?
हाम्रो फ्यानको भन्दा धेरै अहिले मैले यहाँनिर यस्तो त्यो यहाँको झारमा बस्छ नि, त्यस्तो यहाँ हेर्नु न, कति पछाडि यता।
फ्यानको भन्दा धेरै आनन्द नि। हजुर। अन्त नि यो ठुलो भएपछि काँडा हुन्छ। हजुर।
म जाँदाखेरि
नजाऊ न नानु, यहाँ कति हावा छ, यहाँ आउन।
यता होइन।
तिमी यस्तै छौ कि एक ठाउँमा मेरो छोरा चुप लाएर बस्नै सक्दैन नि। एकछिन आए त शीतल थियो, आनन्द हुन्थ्यो। घरमा पनि त्यो तातो हावा कति खानु, पढाएर पढाएर आएको घरमा पनि। अब भोलिदेखि एक्जाम छ मेरो सानोको चाहिँ। अनि मान्छेभन्दा ठुलो साइकल छ। अब सानो साइकल किन्यो भने पनि बच्चाहरूको बानी त्यही हो, टिपेर कहाँ कहाँ कुद्छन्, एकैछिनमा हिँड्छन्। अब दशा निम्त्याउनु जत्तिकै हो होइन, टेन्सन हुन्छ। अनि बाटो पनि काचाक काचाक छ अहिले बर्खाले गर्दाखेरि, पुरा पानी परेर। अब पानी त त्यति धेरै परेन, बाटो हिलो फोहोर जङ्गलहरू झारहरू पलाएको हुन्छ, सर्पहरूले ठुङ्छ होइन। अनि त्यस्तै हुन्छ भनेर किनिदिएको पनि छैन, उसलाई रहर लागिरहेछ। कति रहर कति रहर केटाकेटीलाई। साथीहरू पुरै स्वर्ग हेर्नु न यहाँ हावा। आर्यन छिटो आउन, यहाँ कति धेरै आनन्द हावा आएको छ, पुरै स्वर्गीय फिल भइरहेछ। के के खानेकुरा लिएर आएको भए त पुरै ड्राई पिकनिक जस्तो हुने रहेछ नि।
यता त अलिक खराब आइरहेको।
अनि आऊ उयो आऊ।
मेरो सानोको चाहिँ यस्तो छ है बानी, होइन? एउटा गीत गाएर सुनाइदेऊ न, यहाँ माथि बसेर।
फुलको बगैँचामा मेरो
नगर न, कान दुख्छ, अघि भर्खर टप लगाएको।
सरम।
एउटा गीत गाइदेऊ न। हेर्नु न साथीहरू, इलामको डाँडा देखिरहेछ पुरै, कन्यामहरूको डाँडा देखिरहेछ, कन्यामको डाँडा। साना त्यता नजाऊ, यत्रो धेरै स्नेक छ, नजाऊ, नाग छ नाग। मलाई सर्प भनेपछि डर लाग्छ। आयो एउटा गीत गाऊँ न तिमी र म बसेर, तिमी र मलाई आउने गीत गाऊँ त। फेरि कहाँ आउँछ र, लु छिटो यहाँ बस अनि गीत गाउने, गीत गाएर सुनाइदिए ल एउटा। कुन गीत गाऊँ आफै तिम्रो चुजमा। फेरि कहाँ आउँछ र, छिटो न, राम्रो छ ल। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर। भिडियोमा पनि सबैले यस्तै देख्नुहुन्छ है तिम्रो थोप्रा।
हेर्नु पानी ट्याङ्की,
पानी ट्याङ्की, पानीको ट्याङ्की। ओके, अब हामीहरू एकछिन इन्जोय गर्छौँ, बस्छौँ, हावा खान्छौँ, रमाउँछौँ होइन साना। अनि साइकल कुदाएर घर जान्छौँ नि, खेत जाने, त्यही त, अनि खेत गएर अनि घर जाने, अनि सानोको दाँत पक्लक्कै ढाल्ने।
होइन खेत जानु, खेत गरेर कटहरहरू फल्यो भने टिप्ने,
अनि खेतमा चाहिँ कहाँ छ त कटहरको रुख?
फल्यो भने फलेको थियो भने,
अनि रुख नभई कसरी फल्छ?
रोप्नु भएको छ भने,
नरोपिकन कसरी फल्छ?
रोप्नु भएको छ भने, यतैउति रोप्नु भयो भने कटहर भेट्यौँ भने
छैन, रोपेको छैन, रोपेको छैन। भेट्यौँ भने भेटेको चिज नछुने, नखाने, भेटेको चिज छुनु हुँदैन।
होइन के रोडमा होइन,
अनि
बोटमा यता उहाँनिर अस्ति देखेको थिएँ, भेट्यौँ भने
भोटै छैन। भेट्यौँ भने सोध्ने, अनि टिप्ने, दिनुभयो भने टिप्ने, दिनु भएन भने आउने।
फलेको आफै
आफै त फल्छ त, अनि कसले फलाउनुहुन्छ त अनि? ला मेरो छोरालाई त घोचेछ है, घोचेछ, नमस्तेको काँडाले घोचेछ मेरो सानोलाई त।
किन
हल्लिनु हुँदैन नि। अझै गर्नुपर्छ।
नखुस्के
अनि बानेकै छैन, के के फुस्काउँछ हौ? बान्नु परेन। ए तलको ओठ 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 ओठ।
उता के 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 सम्झ न
ऊ स्कुलमा नि भोलि के को एक्जाम हो?
नेपालीको। अनि एउटा साथीले त आर्यलाई त नि
भोलिदेखि हो? एकछिन एकछिन। ए बान्नै भएन नि, फुस्किहाल्यो।
ला
ल
अर्को धागो
गाँठो पऱ्यो।
त्यो सेतो धागोले चाहिँ हुन्थ्यो होला हौ बरु नि, दह्रो थियो नि त।
फुस्काउने होइन, होइन कतिको टाइट
ल
ल ल नफुस्काउने, अन गर्नु,
अघि अस्तिको जस्तै बार्नु परेन, मुनि बार्नु यता आइज न,
फुटबल भएको भए चाहिँ फुटबलमा ड्याममा हानेर आफै झार्थ्यो।
मुनि पार्नुपर्छ, नभए त हुँदैन नि त। अझै आँखा त रेनुको उयो त मुनि पार्दै त रेनुका उताको चाहिँ त्यो जरा जिब्रो गर न। अझै मुनि। अब बार्ने गाँठो गाँठो मात्रै पार्दैछु अहिले।
बाँधिदिनु है टाइट, गाँठो पार्नु नै पाउनु भयो
ए ए गर।
वान
अनि फुस्किने अहिले पनि फुस्किहाल्यो नि त, अर्को पनि गाँठो पार्नुपर्छ है क्या।
तर टाइट।
वान
दुख्यो?
जाऊ।
ला।
बाँध्दा बाँध्दा फुस्क्यो।
कुना कुना कुना
ला बाँध्दा बाँध्दै खुस्केछ। कुलु कुलु कुलु
ल